ओके भाइ बहिनीहरू, फेरि तपाईहरुलाई मेरो क्लासमा स्वागत छ। म चाहिँ अब तपाईहरुलाई इन्भर्स फंक्सनसँग रिलेटेड केही कुराहरू मैले अगाडिको भिडियोमा दिइसकेको छु। नेक्स्ट हामी इन्भर्स फंक्सनमा जान्छौँ। इन्भर्स फंक्सन जसलाई चाहिँ नेपालीमा हामी विपरीत फलन भन्छौँ। इन्भर्स फंक्सन भनेको कुनै पनि फंक्सन जो हामीलाई दिएछ त्यो फंक्सनको हामीले सेट ए र सेट बी का एलिमेन्ट्सहरू इन्टरचेन्ज गर्यौँ भने जो फंक्सन आउँछ त्यसलाई नै हामी इन्भर्स फंक्सन भन्छ। त्यसैले हामीले के गरिदिनुपर्छ भने सेट ए को एलिमेन्टलाई सेट बी को एलिमेन्टको ठाउँमा राख्ने, सेट बी को एलिमेन्टलाई सेट ए को एलिमेन्टको ठाउँमा राख्यौँ भने त्यो इन्भर्स फंक्सन हुन्छ। त्यसैले हामी फर्स्ट यसलाई डिफाइन गर्छौँ, त्यसपछि म तपाईहरुलाई यसको बारेमा चाहिँ क्लियर कन्सेप्ट पनि दिन्छु। Okay, now if f from A to B is 1 to 1 1 2 1 to 1 1 2 function है। इन्भर्स हुनुको लागि यो कन्डिसन हुनुपर्छ, तपाईहरुले याद गर्नु। 1 to 1 पनि हुनु पर्यो, 1 2 पनि हुनु पर्यो। 1 to 1 र 1 2 को प्रोपर्टी मिक्स भयो भने त्यसलाई हामी 1 to 1 1 2 भन्छ। यो भने each element of set A is associate one element of set B, 1 to 1 भइहाल्यो। 1 2 भनेको डोमेन र रेन्ज बराबर छ भने त्यसलाई हामी 1 2 भन्छौँ। त्यसैले यो फंक्सन चाहिँ हुनैपर्छ। यो फंक्सन छैन भने त्यति बेला हामी इन्भर्स लिन सक्दैनौँ। 1 to 1 function, then the function हैन, यदि हाम्रो function from A to B is 1 to 1 र 1 2 छ भने हैन, then the function defined by f from A to B, f from B to A, defined by f from B to A, B to A, A to B भनेको हाम्रो फंक्सन नर्मल्ली हो भने B to A भनेको f inverse हो। F2 is inverse function भन्छ, is inverse function, is inverse function भन्छ हैन। यसका लागि के गरिन्छ भने एलिमेन्ट्स अफ फर this हैन, यसका लागि हामी के गर्छौँ भने elements of domain and codomain are interchange. Elements of domain and codomain are interchange. Elements of domain and codomain are interchange, okay. Interchange गरिदियो भने डोमेनको एलिमेन्टलाई कोडोमेनमा राखिदियो, कोडोमेनको एलिमेन्टलाई डोमेनमा राखिदियो भने त्यति बेला हाम्रो के हुन्छ भन्दाखेरि त्यति बेला हाम्रो हुन्छ त्यो इन्भर्स फंक्सन हुन्छ। जस्तो मैले एउटा फंक्सन लिएँ ए टु बी, ए भने हाम्रो 1 2 3 छ, बी भनेको हाम्रो 4 5 6 छ। यो पहिला हाम्रो 1 2 1 र 1 2 हुनु पर्यो। ओके, मलाई लाग्छ यो 1 2 1 र 1 2 हो। यहीँबाट अब हामीले एफ इन्भर्स बनाउँदाखेरि के गर्ने भने बी लाई ए को ठाउँमा राख्ने, ओके, ए लाई बी को ठाउँमा राख्यौँ भने त्यति बेला हाम्रो एफ इन्भर्स, यो एफ अफ एक्स हो भने हैन, अब बी लाई राख्यौँ भने 4 5 6 1 2 3 यसरी हेरौँ त। यसरी उ गऱ्यौँ भने यो जो डिफाइन हुन्छ यो नै हाम्रो एफ इन्भर्स हो। ओके, एफ इन्भर्स जनरली एक्समा गरिन्छ। मैले यहाँनिर डिफाइन त लेखेँ हैन, यो elements function for this it is defined by f from A to B भनेर भन्न त भने, अब यो डिनोटेट गर्दाखेरि चाहिँ हामी एफ इन्भर्स गरेर डिनोट गर्छौँ। मैले त्यो लेख्न छुट्या रहेछ, तपाईँहरू लेख्नु होला। एफ इन्भर्स भनेर लेख्छौँ, एफ को माथि 1 दिएर त्यसलाई माइनसमा राख्छौँ, त्यसलाई हामी एफ इन्भर्स भन्छौँ, एफ इन्भर्स भन्छ। ओके, त्यसरी के हुँदो रहेछ, डोमेनलाई कोडोमेनले इन्टरचेन्ज गर्ने रहेछ, कोडोमेनलाई डोमेनले इन्टरचेन्ज गर्ने रहेछ, अनि मात्र हाम्रो फंक्सन एफ इन्भर्स आउँछ। ओके, हामीले यो कुरा ख्याल गर्नु पर्यो, 1 to 1 र 1 2 छ भने मात्र हाम्रो एफ इन्भर्स हुन्छ।
यदि 1 to 1 र 1 2 छैन भने त्यति बेला हाम्रो एफ इन्भर्स हुन सक्दैन। यो कुरा हामी एउटा इक्जाम्पलबाट पनि क्लियर गर्न सक्छौँ। ओके, जस्तो हो म तपाईहरुलाई दिन्छु, एउटा फंक्सन छ हाम्रो ए 1 2 बी मा छ 3 4। यो मलाई लाग्छ 1 to 1 पनि होइन, हैन, 1 to 1 पनि होइन, 1 to 1 पनि होइन, अनि 1 2 पनि होइन। ओके, 1 2 पनि होइन। अब यसलाई उल्ट्याउँ हामी, उल्ट्याउँदाखेरि हाम्रो के हुने हेरौँ त 3 4, अनि हेरौँ त 1 2, ए उल्ट्याउँदाखेरि हाम्रो यस्तो हुन्छ। त्यसैले यो त हाम्रो फङ्सन छ, यसमा कुनै डाउट छैन। ओके, यसमा डाउट नहुनु होला। अनि हेरौँ त 3 हाम्रो एसोसिएट 1 2 सँग छ, 3 1 2 सँग एसोसिएट छ, तर 4 कसैसँग एसोसिएट छैन भने यो हाम्रो फङ्सनको डेफिनेसन अनुसार पनि फङ्सन हुन सकेन। त्यसैले हामीले के बुझ्नु पर्यो भने इन्भर्स फङ्सन भने पनि फङ्सन हो, फङ्सनको प्रोपर्टी होल्ड गर्नुपर्छ। यहाँ 4 एसोसिएट भएको छैन, अर्को एउटा एलिमेन्ट अब बी यहाँ अगाडि आइसकेपछि यसलाई ए मान्नु पर्यो, यसलाई बी मान्नु पर्यो, हैन, पोजिसन त चेन्ज भयो नि त। त्यसैले ए को प्रत्येक एउटा एलिमेन्ट बी को एक भन्दा बढी एलिमेन्टसँग एसोसिएट छ भने त्यो हाम्रो फङ्सनै भएन। त्यसैले एफ इन्भर्सका लागि हुनका लागि हाम्रो 1 to 1 र 1 2 फङ्सन हुनै पर्छ। 1 to 1 र 1 2 फङ्सन भएको छैन भने त्यति बेला हामी के गर्न त्यो फङ्सन इन्भर्स हुन सक्दैन। त्यसैले इन्भर्सका लागि हाम्रो एकदमै इजी छ, एलिमेन्ट्सहरू इन्टरचेन्ज गरिदिनु, सेट ए को सेट बीमा, सेट बी को सेट एमा, अथवा डोमेनलाई कोडोमेनमा चेन्ज गरिदिनु, कोडोमेनको ठाउँमा राखिदिनु, कोडोमेनलाई डोमेनको ठाउँमा राखिदिनु भयो भने त्यो हाम्रो क्लियर कट के हुन्छ भने इन्भर्स फङ्सन आउँछ। ओके, यसै गरिकन अब हामी नेक्स्ट उसमा जान्छौँ, कम्पोजिट फङ्सन। कम्पोजिट फङ्सन भन्ने छ। कम्पोजिट फङ्सन, कम्पोजिट भने दुईवटा मिलेर बनेको। यदि दुईवटा फङ्सनहरू मिलेर बनेको छ भने त्यति बेला हामी त्यसलाई कम्पोजिट फङ्सन भन्छौँ। त्यसैले हामी एउटा डिफाइन गरौँ, if f from A to B and B, f from A to B and g from B to C be two function, यो दुईवटा फङ्सन छ, two function, then function from B to C, sorry A to C, function from A to C। अब यो फङ्सन फ्रम हामी यतिकै नोटेसनमा लेख्दा पनि हुन्छ हैन, त्यसैले हामी यही नै लेखौँ, B to function B to C, G from B to C B to function, okay, to function, then the function के भन्दाखेरि A to C, f from A to C is composite function, composite function, composite function of the given function, हैन। हामीले जे जे फङ्सन दिएको थियो त्यसको कम्पोजिट फङ्सन हो भन्छ, हैन। अब f from A to B, G from B to C छ भने अब f from A to B एउटा थियो, G from B to C एउटा थियो भने अब A देखि C सम्मको जो फङ्सन छ त्यसलाई नै हामी कम्पोजिट फङ्सन भन्छौँ, कम्पोजिट फङ्सन भन्छौँ। यसलाई हामी अब फेरि डायग्राम, एउटा डायग्रामबाट हामी क्लियर गर्छौँ, एउटा डायग्रामबाट चाहिँ हामी के गर्छौँ भने क्लियर गर्छौँ। ओके, ल एफ हाम्रो फङ्सन छ 1 2 3 4। ओके, एफ हाम्रो फङ्सन छ 1 3 सँग एसोसिएट छ, 2 4 सँग। त्यसै गरिकन यो एफ हो, f from A to B। त्यसै गरिकन अर्को छ B 3 B to C, B to C भनेको 5 6, 5 to 6, यस्तो हाम्रो फङ्सन छ। अर्को जी ए टु बी एउटा फङ्सन छ, F from A to B एउटा फङ्सन छ, F from A to B, okay, F from A to B एउटा फङ्सन छ। अर्को हाम्रो बी टु सी भन्ने G from B to C भन्ने अर्को एउटा फङ्सन छ भने त्यति बेला हाम्रो ए टु सी लियौँ भने ए टु सी फाइनली हेरौँ त, ए टु सी भनेको ए भनेको हाम्रो 1 2 छ, 1 2 छ भने 1 2 छ भने B A to C, A to C हामीले डाइरेक्ट लियौँ भने, ए टु सी लियौँ भने, ए टु सी लियौँ भने त्यो नै हाम्रो के हो भन्दाखेरि कम्पोजिट फङ्सन हो। जस्तो हामीले यहाँ चाहिँ देखायौँ ए को एलिमेन्ट, ए को एलिमेन्टलाई अब यहाँ हामी सिम्बोलिकली गरौँ, ए छ, बी छ, सी छ। अब म एलिमेन्ट नराखिकन गर्छु, माथि एलिमेन्ट राखिसकेको छ। यो ए, यो भने एफ हो, यो भने हाम्रो के हो, जी हो। जी हो भने अब हेरौँ त एफ देखि जी सम्मको जो छ, एफ देखि जी सम्मको जो छ त्यसलाई नै हामी कम्पोजिट फङ्सन भन्छौँ, एफ देखि जी सम्मको रिलेसन। अनि यसलाई हामी केले डिनोट गर्छौँ भने तपाईहरुलाई लाग्ला एफओजी, एफ अफ जी ले गर्ला लाग्ला, होइन, जी अफ एक्स, यसलाई चाहिँ हामी गफ एक्सले डिनोट गर्छौँ। केले डिनोट गर्छौँ भन्दाखेरि गफ एक्सले। यदि F from A to B, G from B to C, फर्स्टमा यो छ, सेकेन्डमा यो छ भने त्यति बेला हामी के गर्छौँ, गफले डिनोट गर्छौँ। यदि फर्स्टमा जी छ, सेकेन्डमा एफ छ भने त्यति बेला हामी फगले डिनोट गर्छौँ। त्यसैले ए टु बी एउटा फङ्सन एफ छ, बी टु सी अर्को फङ्सन जी छ भने फाइनल्ली ए टु सी जो फङ्सन छ त्यसलाई नै हामी कम्पोजिट फङ्सन भन्छौँ, गफ भन्छौँ। जी गफ, सुरुमा जी को सुरुमा हामी एफ को निकाल्छौँ अनि त्यसपछि जी को निकाल्छौँ, तब गफ भने हो, हैन। गफले यदि यहाँ अगाडि जी भइदिए भए पछाडि एफ भइदिए भए के हुन्थ्यो भन्दाखेरि फग हुन्थ्यो, एफओजी फग, एफओजी फग हुन्थ्यो। यसरी हामी डिनोट गर्छौँ। ओके, कम्पोजिट फङ्सनलाई चाहिँ हामी डिनोट यसरी गर्छौँ। अब यसै गरिकन जस्तो ए टु सी त हाम्रो कम्पोजिट फङ्सन गफ भयो भने सी टु ए भन्यो भने त्यसैको इन्भर्स हो। जसरी भर्खरै हामीले इन्भर्सको कन्सेप्ट लिएका थियौँ, C to A, A to C function भनेको कम्पोजिट फङ्सन भयो भने सी टु ए भनेको त्यसैको इन्भर्स भयो। ओके, त्यसैले एफ तपाईँहरू ख्याल गर्नुहोला, एफ अगाडि छ जी पछाडि छ भने त्यसलाई के लेख्ने, गफ लेख्ने। यदि जी अगाडि भइदियो एफ पछाडि भइदियो भने त्यति बेला तपाईँहरूले के लेख्नुहोला, एफओजी लेख्नुहोला। ओके, यो कुराहरू तपाईँहरूले न्युमेरिकल प्रोब्लमहरू सोल्भ गर्दाखेरि नै हामी एकदमै क्लियर हुन्छौँ यसको बारेमा। ल, यसपछि हाम्रो हुन त हामीले फङ्सनको बारेमा चाहिँ मलाई लाग्छ धेरै कुराहरू पढिसक्यौँ, तैपनि अब केही अब सामान्य कुराहरू हामीले इन्ट्रोडक्सन मात्र गर्नुपर्ने खालका कुराहरू पनि म अब यसमा छुट्याउँदैन भिडियोमा। त्यसपछि हामी न्युमेरिकल सोलुसनतिर जान्छौँ, यसै गरिकन अब अदर टाइप्स अफ फङ्सनमा चाहिँ हाम्रो trigonometric function, other type of function, यो types of function, other types of फङ्सनमा चाहिँ हामी जाउँ trigonometric function. Other types of फङ्सनमा सुरुमा चाहिँ हामी trigonometric function, trigonometric function भनेको यदि भेरिएबल बीचको रिलेसनसिप ट्रिग्नोमेट्रिक बीचमा चाहिँ ट्रिग्नोमेट्रिकको आधारमा चाहिँ एक्सप्रेस भएको छ भने त्यसलाई चाहिँ हामी ट्रिग्नोमेट्रिक फङ्सन भन्छौँ। जस्तो एफ अफ एक्स बराबर sine theta, f of x बराबर कस थिटा, यसै गरिकन टेन थिटा भएको छ भने त्यो हाम्रो ट्रिग्नोमेट्रिक फङ्सन हो। त्यो हाम्रो के हो भन्दाखेरि ट्रिग्नोमेट्रिक फङ्सन हो। Linear function, a function in the form of, a function in the form of, हैन, function in the form of y बराबर mx plus c, mx plus c यो फर्मेटमा छ भने त्यसलाई हामी अथवा m को ठाउँमा हामी a पनि राख्न सक्छौँ, ax plus c फर्मेटमा छ भने त्यसलाई चाहिँ हामी लिनियर फङ्सन भन्छौँ। अथवा यसलाई हामी यसरी बुझ्न सक्छौँ, जसको भेरिएबल पावर 1 छ भने त्यसलाई हामी लिनियर फङ्सन भन्छौँ। Okay, a constant function, constant function भनेको त्यस्तो फङ्सन हो। कन्स्टेन्ट फङ्सन भनेको कस्तो फङ्सन हो भन्दाखेरि जसमा y को भ्यालु, x को भ्यालु, हामीले y को भ्यालु जति राखे पनि, x को भ्यालु जति राखे पनि y को भ्यालुमा कुनै चेन्ज आउँदैन भने त्यसलाई हामी कन्स्टेन्ट फङ्सन भन्छौँ। जस्तो हेर त fx बराबर 2 छ, 2 छ भने x को ठाउँमा हामीले जतिसुकै राखौँ यसमा चाहिँ चेन्ज, y को भ्यालुमा चेन्ज आउँदैन। fx बराबर 2 भनेको fx को ठाउँमा अब हाम्रो y हुने भयो, हैन। x को ठाउँमा जतिसुकै राखे पनि y को भ्यालु हाम्रो चेन्ज आउँदैन। अथवा कन्स्टेन्ट, जुन फङ्सन हाम्रो कन्स्टेन्टको फर्ममा चाहिँ रिप्रेजेन्टेसन हुन्छ भने त्यसलाई हामी कन्स्टेन्ट फङ्सन भन्छौँ। त्यसै गरिकन आइडेन्टिटी फङ्सन भनेको एक्सको भ्यालु जति छ, एक्सको भ्यालु जति छ वाइको भ्यालु पनि त्यति नै हुन्छ भने त्यसलाई हामी आइडेन्टिटी फङ्सन भन्छौँ। यसको स्वरूप भनेको हाम्रो एफएक्स बराबर एक्स, एफएक्स बराबर एक्स, ओके, एफएक्स, एक्स र वाइको भ्यालु बराबर हुन्छ। जस्तो एफ अफ एक्सलाई हामी वाइ मान्न सक्छौँ भने वाइ बराबर एक्स भयो यहाँ, ओके, वाइ बराबर एक्स भयो भने अब तपाईँहरू हेर्नु त एक्सको भ्यालु जति राख्नुहुन्छ वाइको भ्यालुमा कुनै पनि चेन्ज आउँदैन। त्यसै गरिकन क्वाड्रेटिक इक्वेसन भनेको नर्मल्ली हाम्रो पावर 2, भेरिएबलको पावर 2 छ भने त्यसलाई हामी क्वाड्रेटिक इक्वेसन भन्छौँ। ओके, क्वाड्रेटिक इक्वेसन भनेको y बराबर ax square plus bx plus c, where a not equal to 0, a not equals to 0 छ भने त्यसलाई हामी क्वाड्रेटिक इक्वेसन भन्छौँ। अथवा भेरिएबलको पावर 2 छ भने, बडीमा 2 छ भने त्यसलाई हामी क्वाड्रेटिक इक्वेसन भन्छौँ, क्वाड्रेटिक इक्वेसन भन्छौँ। भेरिएबलको पावर 2 छ भने त्यसलाई हामी के भन्छौँ? क्वाड्रेटिक इक्वेसन भन्छ। त्यसैले नर्मली यो अदर टाइप्स अफ फङ्सन हो, यो सामान्य नलेजका लागि हो। ओके, हाम्रो मेन फङ्सनको कन्सेप्ट भने यसमा तपाईँहरूलाई 1 to 1, many to 1, onto, into यी कुराहरू ख्याल गर्नु होला। ओके, अब हामी यससँग रिलेटेड, ओके, यति भन्दै म अब यो भिडियो एन्ड गर्छु। तपाईँहरूले यो बढीभन्दा बढी लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Okay, thank you.